नमस्कार साथीहरू, यस एसएस टेक नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विभिन्न टेक्नोलोजी रिलेटेड भिडियोहरू चाहिँ मैले तपाईहरुलाई यस एसएस टेक नेपाल च्यानल मार्फत चाहिँ प्रस्तुत गर्दै आइरहेको छु। र आजको यस भिडियोमा पनि मैले तपाईहरुको लागि एउटा विशेष टेक भिडियो चाहिँ लिएर आएको छु, जसमा चाहिँ मैले तपाईहरुलाई हामी लगभग सबैको घर घरमा देखा पर्ने समस्यालाई चाहिँ विषय बनाएर चाहिँ एउटा भिडियो तयार पारेको छु, जसमा मैले तपाईहरुलाई वाइफाई यदि तपाई हाम्रो चाहिँ राम्रोसँग चलेन भने के कस्ता उपायहरू चाहिँ अपनाउन सकिन्छ भन्ने विषयमा चाहिँ भन्न गइरहेको छु। र आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुको लागि 11वटा उपाय चाहिँ लिएर आएको छु, जुन उपाय चाहिँ तपाईले चाहिँ प्रयोग गर्नुभयो भने तपाईको घरको इन्टरनेटमा चाहिँ देखा पर्ने समस्याको चाहिँ समाधान हुन सक्छ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। र साथीहरू, आजको यस भिडियोलाई चाहिँ सुरु गरौँ। साथीहरू, तपाई हामी मध्ये लगभग धेरैले चाहिँ केही समयका लागि घरमै बसेर काम गर्दै आइरहेका हुन सक्छौँ अथवा अनलाइन क्लास भइरहेको हुनसक्छ, तर इन्टरनेट स्पिडमा चाहिँ समस्या देखा परेकाले गर्दा हामी एकदमै हैरान अथवा चिन्तित हुने गर्दछौँ। त्यसैले आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई हरेक नम्बर चाहिँ पोइन्ट आउट गरी गरी स्टेप बाई स्टेप चाहिँ तपाईहरुलाई 11वटा उपाय चाहिँ बताउने छु, जुन कि तपाईले प्रयोग गर्नुभयो भने तपाईको घरमा देखा पर्ने वाइफाईको समस्या चाहिँ समाधान हुन सक्छ। र साथीहरू, पहिलो नम्बरबाट हामी लागौँ। हामीसँग पहिलो नम्बरमा रहेको छ राउटरलाई चाहिँ यथास्थानबाट हटाउनु पर्ने हुन्छ। साथीहरू, तपाईले चाहिँ आफ्नो घरमा राउटर कुन स्थानमा राख्नुभएको छ त्यसले पनि तपाईको इन्टरनेट स्पिडलाई चाहिँ एफेक्ट पारिरहेको हुन्छ। र राउटरलाई राखेको स्थान परिवर्तन गर्दा तपाईको इन्टरनेट स्पिडमा चाहिँ सुधार आउन सक्छ। जस्तै दराज, बुकसेप, वाल अथवा कपबोर्डमाथि तपाईले राउटर राख्नुभएको छ भने तपाईको इन्टरनेट स्पिडमा चाहिँ स्लो भएको महसुस हुन्छ। र साथीहरू, तपाईले आफ्नो घरको राउटर झट्ट नदेखिने गरी लुकाएर राख्नुभएको छ भने पनि इन्टरनेट स्पिडमा चाहिँ तपाईले स्लो भएको महसुस गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईले सकेसम्म राउटरलाई चाहिँ घरको केन्द्र स्थानमा अर्थात् घरको बीच भागमा चाहिँ राख्नुपर्ने हुन्छ। र राउटर जडान गर्दा रचनात्मक हिसाबले राख्नुपर्ने हुन्छ। राउटर राखिएको स्थान आफू नजिक हुन त्यति जरुरी भन्ने छैन, बरु तपाईले त्यसको साटो चाहिँ सबै उपकरणहरूमा चाहिँ सजिलै कनेक्ट गराउन सक्नुहुन्छ। तपाईले चाहिँ सम्भव भएसम्म उपयुक्त अथवा अग्लो स्थानमा चाहिँ तपाईले आफ्नो राउटर राख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईको राउटरले चाहिँ राम्रोसँग काम गर्न सक्छ र तपाईले चाहिँ आफ्नो इन्टरनेट स्पिडलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। र साथीहरू, दोस्रो नम्बरमा हामीसँग रहेको छ इथरनेट केबलको प्रयोग गर्नुहोला। साथीहरू, अझै पनि हामीले तारको प्रयोग गरेर इन्टरनेट चलाउन सक्छौँ। तार जडित कनेक्सन बिना तारको कनेक्सनभन्दा राम्रो हुन्छ। यसो गर्दा तपाईले अरू डिभाइसको गतिविधिले असर पनि पार्न सक्दैन। निश्चित स्थानभन्दा वरपर रहेर चलाउन नसकिने हुँदा यो विधि त्यति सुविधाजनक भने नहुन सक्छ। त्यही पनि तपाईले चाहिँ एकपल्ट यस उपायलाई चाहिँ अपनाएर भने हेर्न सक्नुहुन्छ। र साथीहरू, तेस्रो नम्बरमा हेरौँ। हामीसँग तेस्रो नम्बरमा रहेको छ च्यानल अथवा ब्यान्ड परिवर्तन गर्नुहोला। साथीहरू, वाइफाई सिग्नल विभिन्न च्यानलहरूमा चाहिँ विभाजित भएको हुन्छ। राउटरका त्यस्ता च्यानलहरूमा चाहिँ रहेका वाइफाई सिग्नलले विभिन्न उपकरणहरूमा चाहिँ सञ्चार गर्दछ। नजिकैको कुनै घरमा तपाईको जस्तै समान वाइफाई च्यानल प्रयोग भइरहेको अवस्थामा इन्टरनेट स्पिडमा चाहिँ समस्या देखा परेको हुन सक्छ। यस्तो समस्या समाधानको लागि राउटरमा भिन्न भिन्न अर्थात् छिमेकीको वाइफाई राउटर चलिरहेको भन्दा फरक च्यानलमा चाहिँ सेटअप गर्नुपर्ने हुन्छ र हरेक च्यानलले चाहिँ फरक हिसाबले सिग्नल ह्यान्डल गर्ने गर्दछन्, जसको बारेमा थाहा पाउन राउटरसँगै आउने कागजात अथवा अनलाइनमा इन्स्ट्रक्सन जाँच गर्नुपर्ने हुन्छ। तपाईले यो गरेर हेर्नुहोला र त्यसको लागि तपाईले डिभाइस सेटिङमा अप्सन पत्ता लगाउनु पर्ने हुन्छ। त्यसका लागि 1, 6 अथवा 11 च्यानलहरूमा चाहिँ एकपटक प्रयास गरेर चाहिँ हेर्नुहोला। अहिलेको नयाँ राउटरहरूमा चाहिँ ड्युअल ब्यान्ड प्रविधि प्रयोग भइरहेको हुन्छ, जसमा चाहिँ 2.5 गिगाहर्ट्ज र 5 गिगाहर्ट्जको फ्रिक्वेन्सीमा सिग्नल प्रसारण भइरहेको छ र राउटरमा मिलेसम्म प्राथमिकता अनुसार फ्रिक्वेन्सी सेटअप गर्नुपर्ने हुन्छ। र साथीहरू, 5 गिगाहर्ट्जको फ्रिक्वेन्सीमा इन्टरनेट कनेक्सन सबैभन्दा छिटो हुन्छ।
तर यसको कभरेज भने छोटो दूरीसम्म मात्र रहेको छ र 2.4 गिगाहर्ट्जको फ्रिक्वेन्सीमा भने 5 गिगाहर्ट्जको तुलनामा ठिक उल्टो अर्थात् कभरेज फराकिलो तथा स्पिड कम पाइन्छ। र यो थियो हाम्रो तेस्रो उपाय। र हामी लागौँ अब चौथो उपायमा। हामीसँग चौथो उपायमा रहेको छ राउटर अपग्रेड गर्नुपर्ने हुन्छ। साथीहरू, मूल्य र सुविधा अनुसार राउटरको कार्यक्षमता पनि फरक हुन सक्छ। सामान्यतया राउटर अपग्रेड गरी कनेक्सन प्रसारणको सीमा बढाउन सकिन्छ। तपाईसँग 2.4 गिगाहर्ट्जको सिङ्गल ब्यान्ड राउटर छ भने सकेसम्म डुअल ब्यान्ड राउटर लिन सक्नुहुन्छ। घर ठुलो छ अर्थात् तपाईलाई चाहिँ वाइफाईको फराकिलो कभरेज चाहिएको छ भने 2 वा 3 रिपिटर सपोर्ट गर्ने राउटर लिन सक्नुहुन्छ। तर सानो घर अथवा अपार्टमेन्टको लागि भने तपाईले सामान्य किसिमको चाहिँ राउटर लिन सक्नुहुन्छ। र यो थियो चौथो उपाय जुन थियो राउटर अपग्रेड गर्नुपर्ने हुन्छ। र हामी लागौँ अब पाँचौँ उपायमा, जसमा हामीसँग छ वाइफाई एक्सटेन्डर प्रयोग गर्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईले चाहिँ राउटरको सेटिङ मिलाउन झन्झटिलो लाग्छ र तपाईसँग केही पैसा छ भने वाइफाई एक्सटेन्डर वा रिपिटर तपाईले खरिद गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईले स्पेयर वाल सकेटमा प्लग इन गरी वायरलेस रूपमा कनेक्ट गराउन सक्नुहुन्छ। त्यसै गरी आवश्यकता अनुसार चाहिँ थप विस्तार गर्न सक्नुहुन्छ। यो प्रयोग एकदमै सजिलो र सरल हुन्छ, तर यसरी विस्तार भएको कनेक्सन सिधा राउटरबाट प्रसारित भए जस्तो बलियो भने नहुन सक्छ। इन्टरनेट स्पिडका लागि राउटरको अवस्थिति यतानिर पनि निर्भर हुने गर्दछ। त्यसैले चाहिँ तपाईले यो कुरामा पनि मध्यनजर गरी तपाईले आफ्नो इन्टरनेट स्पिडलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। र साथीहरू, हामी लागौँ छैठौँ उपायमा, जसमा हामीसँग छ विद्युतीय तारको प्रयोग गर्न सकिन्छ। साथीहरू, एक्सटेन्डरको एउटा विकल्पको रूपमा वायरलाइन किटलाई पनि लिन सकिन्छ। डिजिटल सिग्नलहरू विद्युतीय वायरिङबाट पास हुन सक्छन् र यसको फाइदा उठाउनकै लागि पावरलाइन डिभाइसहरू डिजाइन गरिएको हुन्छ। नेटगियर, टिपी-लिङ्क लगायतका उत्पादनकर्ताहरूले चाहिँ यस्ता पावरलाइन किट बनाउने गर्दछन्। यसले कसरी काम गर्छ भने तपाईले राउटरमा एउटा पावर लाइन प्लग जोड्नुपर्ने हुन्छ र त्यसपछि प्लगलाई वाल सकेटमा चाहिँ जोड्नुपर्ने हुन्छ र अर्को पावर लाइन प्लग घरको अन्य कुनै कुनै कोठामा चाहिँ जोड्नुपर्ने हुन्छ। यसले उक्त कोठामा तारयुक्त अथवा ताररहित दुवै किसिमको कनेक्सन तयार पार्दछ। यसो गर्दा स्पिडमा केही फरक पर्न सक्छ, तर यो एउटा प्रभावकारी विकल्प हो। त्यसैले चाहिँ तपाईले यस उपायलाई चाहिँ अपनाउन भने नबिर्सनुहोला। र सातौँ नम्बरमा आइसकेका छौँ हामी र सातौँ नम्बरमा हामीसँग रहेको छ पासवर्ड राख्नु अति नै जरुरी छ। र साथीहरू, सातौँ नम्बरमा भने एकदमै सजिलो उपाय रहेको छ, जुन हो वाइफाईमा पासवर्ड राख्नुपर्ने हुन्छ। साथीहरू, वाइफाईमा पासवर्ड राख्ने कुरा चाहिँ मैले तपाईहरुको लागि भनिराख्नु नपर्ला, तर खन्चुवा छिमेकीका साथै ह्याकरहरूबाट चाहिँ बच्नको लागि, सुरक्षित रहनको लागि भने वाइफाईमा एकदमै बलियो पासवर्ड राख्नु चाहिँ अति जरुरी हुन्छ। त्यस्तै एएसई इन्क्रिप्सन राख्न पनि नभुल्नुहोला, जसले तपाईलाई चाहिँ उच्चतम सुरक्षाका साथै इन्टरनेट स्पिडमा चाहिँ असर पर्न पनि दिँदैन। त्यसैले चाहिँ यो सातौँ नम्बरको उपायलाई पनि एकदमै ध्यानपूर्वक अपनाउनुहोला। र हामी आइसकेका छौँ 8 नम्बरको उपायमा, जसमा हामीसँग छ प्रयोगविहीन उपकरण डिस्कनेक्ट गर्नु अति नै जरुरी छ। साथीहरू, अनावश्यक अथवा प्रयोगविहीन दर्जनौँ उपकरणहरू चाहिँ आफ्नो राउटरमा कनेक्ट भइरहेको हुँदा पनि इन्टरनेट स्पिडमा चाहिँ समस्या देखा परेको हुन सक्छ। इथरनेटको माध्यमबाट जोडिएका अनावश्यक डिभाइसहरू पनि तपाईले चाहिँ डिस्कनेक्ट गर्नुहोला, जसले गर्दा चाहिँ तपाईको इन्टरनेट स्पिड चाहिँ अपग्रेड हुन सक्छ। कनेक्सन आवश्यक भएका उपकरणहरू मात्र तपाईले आफ्नो राउटरमा चाहिँ जडान गर्नुहोला। यद्यपि राम्रा तथा गुणस्तरीय राउटरहरूले चाहिँ विशेष उपकरणहरूलाई चाहिँ स्वतः प्राथमिकतामा चाहिँ राख्ने गर्दछ, जसले गर्दा तपाईको इन्टरनेट स्पिडमा चाहिँ केही समस्या आउँदैन। र कसैले चाहिँ तपाईको यदि फेसबुकमा लाइभ स्ट्रिमिङ गर्दै हुनुहुन्छ भने तपाईको भिडियो गेममा पनि असर पर्दैन। त्यसैले चाहिँ तपाईले यस 8 नम्बर उपायलाई पनि एकदमै ध्यानपूर्वक अपनाउनुहोला। र हामी अहिले भने लागौँ 9 नम्बर उपायमा, जसमा हामीसँग रहेको छ आफ्नो कम्प्युटर चाहिँ चेक गर्नु अति नै जरुरी छ।
साथीहरू, आफ्नो कम्प्युटर जाँच गर्नु चाहिँ अति नै जरुरी छ। यो सुझाव विशेष गरी कम्प्युटरसँग सम्बन्धित छ। तपाईँको कम्प्युटर तथा ल्यापटपमा इन्टरनेट स्पिडको समस्या देखिएको छ तर अन्य डिभाइसमा ठिकठाक चलिरहेको छ भने कम्प्युटर अथवा ल्यापटपको टास्क म्यानेजर वा एक्टिभिटी मोनिटर खोलेर चाहिँ कुन कुन प्रोग्रामहरू चलिरहेको छन् तपाईँले एकपटक चेक जाँच गर्नुहोला। केही प्रोग्रामहरू स्वतः अपडेट हुने गरी सेटअप भएको हुनसक्छ, जसको कारणले गर्दा तपाईँको इन्टरनेट कनेक्सन स्लो भइरहेको हुनसक्छ। त्यसैले सेटिङ चेक जाँच गरेर चाहिँ तपाईँले यो समस्यालाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। र यो थियो हाम्रो 9 नम्बरको उपाय र हामी आइसकेका छौँ 10 नम्बरमा र 10 नम्बरमा हामीसँग रहेको छ राउटर रिस्टार्ट गर्नुहोला। साथीहरू, यदि तपाईँको घरमा चाहिँ इन्टरनेट स्पिडमा चाहिँ समस्या देखा परेको छ, तपाईँको इन्टरनेट स्पिड चाहिँ एकदमै स्लो भएको छ भने तपाईँले आफ्नो राउटरलाई चाहिँ एकपटक रिस्टार्ट गरेर हेर्नुहोला। सुन्दा अनावश्यक अथवा चाहिँ अस्वाभाविक लागे पनि यो उपाय भने चाहिँ एकदमै सजिलो र सरल छ। तपाईँले यस उपायलाई चाहिँ अपनाउनुहोला। तपाईँको राउटर रिस्टार्ट गर्दा चाहिँ धेरैजसो समय इन्टरनेट स्पिडमा चाहिँ देखा पर्ने समस्याको चाहिँ समाधान हुन सक्छ। साथीहरू, तपाईँले 2.5 गिगाहर्ट्जको फ्रिक्वेन्सीमा राउटर चलाइराख्नु भएको छ र स्पिडमा समस्या आइरहेको छ भने तपाईँले आफ्नो राउटर चाहिँ रिबुट गर्दा स्पिडमा चाहिँ एकदमै सुधार आउन सक्छ। तर 5 गिगाहर्ट्ज फ्रिक्वेन्सीमा छ भने तपाईँको इन्टरनेट स्पिड चाहिँ स्वतः बढेर जान सक्छ। तसर्थ तपाईँले चाहिँ स्पिडको चिन्ता भने लिनु पर्दैन। र साथीहरू, हामी लगभग 10 वटा चाहिँ उपायहरू चाहिँ कम्प्लिट गरिसकेका छौँ। तपाईँले यी माथि मैले तपाईँहरूलाई भनेका 10वटा उपाय चाहिँ तपाईँले अपनाएर हेर्नुहोला र यी उपायहरू चाहिँ अपनाउँदा पनि तपाईँको इन्टरनेटमा अझ समस्या देखा पर्छ, तपाईँको इन्टरनेट स्पिड चाहिँ अझै पनि अपग्रेड भएको छैन भने तपाईँले अन्तिम उपाय चाहिँ अपनाउन सक्नुहुन्छ, जुन हो इन्टरनेट सेवा प्रदायकसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। हजुर साथीहरू, मैले तपाईँहरूलाई माथि भनेका उपायहरू चाहिँ अपनाउँदा समेत तपाईँको इन्टरनेटको समस्याबाट चाहिँ छुटकारा पाउनुभएको छैन भने तपाईँले चाहिँ आफ्नो इन्टरनेट सेवा प्रदायक कम्पनीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, जसले तपाईँको इन्टरनेट स्पिडमा चाहिँ कस्तो समस्या आएको छ र कसरी समाधान हुन सक्छ भनेर आवश्यक सुझाव तथा समाधान दिन सक्छन्। र साथीहरू, यो थियो आजको यस भिडियोमा, जसमा चाहिँ मैले तपाईँहरूलाई इन्टरनेट स्पिड राम्रो गराउनको लागि, वाइफाई राम्रोसँग चलेन भने राम्रोसँग चलाउनको लागि कस्ता कस्ता विधिहरू, कस्ता कस्ता उपायहरू चाहिँ अपनाउन सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई 11वटा उपाय चाहिँ बताएँ। तपाईँले आफ्नो घर घरमा चाहिँ यस्तो उपाय चाहिँ अपनाउनु होला, जसले गर्दा चाहिँ तपाईँको वाइफाई चाहिँ इम्प्रुभ हुन सक्छ। र साथीहरू, आजको यस भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो मन परेको छ भने एउटा सानो लाइक अवश्य गर्नुहोला र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। धन्यवाद।